गोलले हार्यो। नेपाल र बङ्गलादेश 1-1 गोल भयो। अनि नेपाल र अनि यो नकआउट स्टेजमा चाहिँ इन्डियाले 3 गोलले हरायो होइन। यो सायद फाइनलतिर कता होला। नेपाल र अनि यो मरिसियसलाई चाहिँ जित्यो नेपालले, 2 गोलले हार्यो। ओमनसँग चाहिँ 2 गोल खायो है। जोर्डनसँग 2 गोल खायो। नेपाल र कुवेत 1-4 भयो, नेपाल हार्यो। इन्डोनेसिया चाहिँ नेपालले रेड कार्ड खाएको बेलामा 7 गोलले खाएछ। अब यो चाहिँ कहिले थियो भनेपछि यो बेला कोच को छ? यो चाहिँ यो बेला चाहिँ गइसकेको छ क्या ऊ। यो चाहिँ अस्ति भर्खर गेम हो चाहिँ। हेर्नुहोस् कति फरक छ त्यो। अब अहिले चाहिँ लगभग एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा होइन, सातवटा जति गेम भइसक्यो। अस्ति चाहिँ यमनसँग मात्रै 2 गोल फर्काएको ल, यति हो। केटोले फुटबल खेल्न सिकाएको हामीलाई चाहिँ फ्रीको कोच मन नपर्यो हेर्नुहोस् है। अनि त्यो बेला धेरै विरोध गरे, डाटाले भन्छ हेर्नुहोस्। ल कुरो कन्टिन्यू गरौँ, कुरो यही हो। अलमुतारीले चाहिँ जे होस् अलिअलि केही न केही गरेको हो, त्यति मान्नुपर्छ हामीले।
नेपालको चाहिँ गोलकिपर फेर्नुपर्छ क्या दरखास्त कुरो। अलिक बढी एटिट्युड छ क्या।
अनि लफडै के अरे गोलकिपरसँग पऱ्यो नि त पछिल्लो समयमा त उसको
नेपालको फुटबल कि अलमुन्तारीको पालामा चम्क्यो कि त्यो स्टेफन कन्स्टेन्टाइनको पालामा चम्क्यो क्या, यही दुईटा मात्रै हो।
गोलकिपरको अलिक बढी एटिट्युड छ क्या। अब घुमन्ते सर,
अलि पहिला हाम्रो गेम चाहिँ अब राम्रो अलिअलि थियो पनि, अझ राम्रो हुन सक्थ्यो। अब त्यो बेला म्याच फिक्सिङ भएछ, के के भयो होइन। त्यो म्याच फिक्सिङ गरेको टाइममा पनि ठिक थियो हाम्रो गेम चाहिँ, गोल नगरे
सन्दीप राईहरू राम्रै खेल्थ्यो नि त्यो बेला।
अलिकति त्यो बेला फिक्सिङ के के भयो, अब त्यो अलिकति कुरो बिग्रियो त्यहाँनिर, नत्र चाहिँ त्यो बेला पनि हाम्रो खेल्न चाहिँ राम्रो रहेछ क्या।
अनि घुमन्ते सर, अनि राम्रा राम्रा किपर आउँछन् होइन, ती किपरलाई बेन्चमै राखेर सकाइदिन्छन् क्या।
अनि ध्वस्त भएको टिमलाई चाहिँ अलमुतारीले चाहिँ अलिकति जगाएको थियो, हेर्नुहोस् आशा जगाएको थियो। अब अहिले चाहिँ हाम्रो फुटबल चाहिँ यति खतम छ कि कुरै छोडौँ होइन। तपाईँले हिजो अस्तिको गेम हेर्नुभयो होला, पछिल्ला गेम हेर्नुहोस्, त्यो आफूलाई सम्हालि नै सकेको छैन क्या केटाहरू।
अब राष्ट्रिय टिममा खेल्ने अस्ट्रेलिया जाने काम भइरहेको केटाहरूको। अनि
के गर्नु त अनि, त्यही भएर नि गयो केटाहरू, नगएर के गर्ने हो, हुनु परेन।
पछिल्लो समय त फुटबलको हेरौँ है, राष्ट्रिय टिममा पऱ्यो एक वर्ष हुने बित्तिकै अस्ट्रेलिया टाप। अहिले बाँकी रहेको भनेको अञ्जन विष्ट, अनन्त तामाङहरू। अनन्त तामाङ पनि गयो कि जस्तो लाग्छ, के छ कुनै।
त्यो रोहित चन्द्र चाहिँ उता कहाँ इन्डोनेसिया कहाँबाट खेल्छ होइन,
रोहित चन्द इन्डोनेसियाबाट खेल्छ।
नत्र त्यति पनि नहुने हो भने टिक्दैनन् केटाहरू, टिक्न गाह्रो छ नि।
अनि फेरि अस्ट्रेलियाले भिजा देखाएन रे नि त त्यो केटाहरूलाई, के हो कुरो। पछि
तिनीहरू चाहिँ अब फर्किनु पर्ने के जस्तो कुरा आएछ, त्यो अर्कै के भिसा रहेछ तिनीहरूको अहिले,
के सबै फर्कियो माहौल के हुन्छ।
खै थाहा छैन अब त्यो चाहिँ। होइन क्रिकेटमा चाहिँ धेरै राम्रो भएको छ होइन।
होइन, गणेश थापा हुन्जेल जति भ्रष्टाचार भए पनि अलिअलि चाहिँ सुधार चाहिँ थियो के। गणेश थापा छोडेपछि त सक्यो फिनिस।
त्यो अलि पहुँच भएको मान्छे रहेछ क्या त्यो माथिसम्म।
त्यसले पैसा पनि ल्याउने, खर्च पनि गर्ने, खाने पनि। अहिलेका त सब आएको जति सब खाने मात्रै छन्।
हेर्नुहोस् कुरो त्यही हो सरहरू होइन। अब डाटा हेर्दाखेरि चाहिँ त्यस्तो देखियो। अब दुःख नमान्नुहोस् घुमन्ते सर तपाईँ होइन, रिसाउनु भयो कि के गर्नुभयो थाहा छैन, रिसाउनु त भएको छैन नि।
तर नेपालको गोलकिपर खत्तम छ है, त्यसलाई हेर्नुपर्छ है।
फुटबलको कुरा आइहाल्यो, मैले हिजो भर्खर एउटा पढाएको थिएँ कि हेरेको थिएँ होइन, त्यो 2010मा उत्तर कोरिया वर्ल्ड कपमा थियो नि त। त्यो टिमको एकजना पनि मान्छे छैन, कहाँ गयो होला?
हो सकायो
जिउँदो छैन भने के।
त्यो जतिजना गएको थियो नि फुटबल खेल्न,
सिद्धायो क्या। अँ
कोही पनि छैनन् रे क्या अहिले अस्तित्वमा।
अनि त्यो बेला वर्ल्ड कप सकिएपछि कहाँ खानीमा काम लाग्यो भने नि त समाचार सुन्नु भएन।
सकायो सकायो हो। खेलाडी सबैलाई हो खानेमा काम लाग्यो के भने अब।
रियल हो कि थाहा छैन, तर त्यो हल्ला चलाएको छ त।
कोच कोही पनि छैनन् कि, मान्छे छैन त्यहाँ जाने मान्छे छैन।
तर त्यही बेला तिनीहरू राम्रो खेलेको हो। त्यसपछि त्यो त्यत्तिको फुटबल खेल्न सकेको छैन है तिनीहरू फेरि त्यसपछि चाहिँ।
होइन, अस्तिको म्याच हेरेँ, अस्तिको म्याच चाहिँ राम्रो खेलेको थियो हजुर।
ए, अस्ति मैले हेरेको थिएँ नि हिजो आज। त्यो बेला चाहिँ तिनीहरू चाहिँ ठिकै खेलेर आएको थियो। त्यो बेला तिनीहरूको अब अलि राम्रै खर्च गरेको थियो।
इरानसित इरानसित हार्न चाहिँ हार्यो, 3-2ले हार्यो। यस्तो के त्यो लकले साथ नदिएको है, यस्तो राम्रो राम्रो उस गरायो क्या, एटेम्प गराएको थियो नि।
मैले हिजो दुईटा कहानी पढेँ, एउटा यो उत्तर कोरिया फुटबलको अनि एउटा
उम्।
उम्,
उत्तर कोरियामा अमेरिकन नागरिकलाई यस्तो टर्चर दिएको होइन।
ए अँ, त्यो एकजना मारेको होइन कि त्यो?
मारेको होइन, जिउँदो चाहिँ जिउँदै रहेछ मान्छे होइन, तर त्यो टर्चर गरेको केही देखिँदैन, मान्छे पुरै प्यारालाइज के।
अँ। ए।
होइन घुमन्त सर, उत्तर कोरियाको त मैले हेरेँ है, तपाईँले भनेको।
अँ अँ।
एउटा खेलाडी चाहिँ 2015 14, 15, 16 उत्तर कोरियाको बेस्ट फुटबलर भएर रहेछ, गोलकिपर होइन।
चाहिँ।
गोलकिपर, त्यो बेलाको गोलकिपर होइन।
थिएँ एकजना भने अस्तित्वमा छैन।
अर्को चाहिँ अर्को डिफेन्डर चाहिँ 15सम्म खेलाएको रहेछ होइन।
अँ।
अनि म हेर्दैछु है।
त्यो प्लेयरको उसबाट गऱ्यो भने भेटिन्छ नि ट्याक्कै, कहाँ के गरेछ भनेर अहिले पनि ट्र्याक गर्न
उम्।
कहाँ खेलेको, बाहिर खेलेको कि कोरियामा हिरो भएको?
मिल्छ नि त्यसलाई। अन्तको त खेलेको थाहा हुँदैन, त्यो नेसनल टिमबाट खेलेको मात्र थाहा हुन्छ।
नेसनल टिममा चाहिँ 2011सम्म खेलाएर चाहिँ अर्को हो। त्यो नेसनल टिममा खेलेको थाहा हुन्छ नि त। अर्को पनि 2011 जब बुढा बुढा रहने त्यो बेला घुमन्त सर।
खोइ।
नर्थ कोरिया होइन?
अर्को 2012सम्म खेले। अर्को दुई हजार एघार
त्यो युट्युबमा एउटा कहानी आउँछ, युट्युबमा एउटा कहानी आउँछ, North Korean 2010 World Cup player भनेर गर्नु त सर।
योकोहामा एफसीमा त खेलाएर चाहिँ घुमन्त सर त्यो बेला वर्ल्ड कप खेला मान्छे।
हो र?
कस्तो कुरा।
युकेएफसीमा
2017सम्म योकोहामा एफसीमा खेलाएर चाहिँ त्यसपछि दुई हजार अँ, जापान।
विदेश गएर खेल्न पनि दिएको रहेछ।
अनि उत्तर कोरियाको अहिलेको स्ट्राइकर त खास त त्यो बार्सिलोना हो कि को इन्टर मिलान कुनबाट खेलेर कसो भएर फर्केको खेलाडी हो नि त अहिलेको स्ट्राइकर त।
ए, त्यस्तो तिनीहरू ज्ञानी भइसकेछ।
छन् त तिनीहरू।
म्याचेस होइन, स्क्वाड लाइनअप।
2011सम्म।
यो हाङकाङ सङ भन्ने एकजना रहेछ, यो कहाँको रहेछ, यो कहाँबाट खेल्दो रहेछ?
सुङ भन्ने चाहिँ खत्रै हुन्छ क्या हो। पार्क सुङ कि के भन्ने थियो भने एउटा म्यान्चेस्टरबाट खेल्ने, एउटा सन भन्ने थियो टोटनह्याम।
अँ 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 अँ, पार्क के सुङ हो तपाईँले भने हो।
पार्क जी सुङ भन्ने म्यान्चेस्टरबाट।
अँ, पार्क सुङ हो, कोरियाको दक्षिण।
घुमन्तजीलाई त याद चाहिँ हुने हो क्या, याद चाहिँ हुने हो नाम चाहिँ हेर। घुमन्तजीको दिमाग चाहिँ मान्नुपर्छ हौ। के खानुहुन्छ तपाईँ?
अब एउटा चाहिँ नर्थ कोरियाको अहिले फुटबलको असिस्टेन्ट रहेछ त्यो बेला वर्ल्ड कप खेलेको मान्छे।
अहिलेको 10 नम्बर जर्सी लाउने केटा युभेन्टस गएको रहेछ होइन? अनि क्यालिगारी गएको रहेछ होइन?
अँ, त्यही त्यो।
फेरि युभेन्टस आएर रहेछ होइन? अनि फेरि चाहिँ यो अल दुहाई भन्ने ठाउँमा गएको रहेछ, अल दुहाई। यो पहिला कहिले 2020मा।
बरु त्यो बेलाको कि त्यो बेलाको कोच चाहिँ गायब छ घुमन्त सर।
होइन, थुप्रै गायब छ, त्यो त कहानी छ। अब एक दुईवटा बच्चा के भयो थाहा भएन, तर पनि अस्तित्वमा छैनन् कि।
त्यो बेलाको हेड कोचको चाहिँ केही आएको छैन त्यसपछि 2010 पछि अरू गाडीको छ।
यो युभेन्टसको होइन, युभेन्टसको त्यो त्यो ऊ टिमबाट खेल्दो रहेछ।
ए यहाँ रहेछ नि त। The same event the team member were commanded to individually criticize their coach, who was accused of betraying General Kim Jong Un, the country heir apparent. The report also mentioned That he had been stripped of his membership in the Workers' Party of Korea and forced to work hard labor on a construction site as a punishment. It is, however, unknown whether Kim was really faced with such a violating punishment as far as North Korea as its information mostly closed from the other world. Little known about Kim Jong-un current by November 2024 occupation probably due to the same reason. Head कोचलाई चाहिँ त्यस्तो गराएर रहेछ ल।
प्रकाश सरले देश बनाऊ केटा हो यार, के विदेश बनाउँछ भनेर लेख्नु भएको।
प्रकाश सरले त देश बिगार्नु भयो, अब हामीले कहाँबाट बनाउने?
बिगारेकै दाइले हो, प्रकाश दाइले हो।
हो। अनि हुँदा खाँदाको नेपाल सरकारको जागिर छोडेर विदेशको जागिर खाएर हुन्छ? देश बनाउनु पर्दैन?
त्यही त, आफू चाहिँ अनि त्यो ठाउँमा भएको बेलामा चाहिँ नगर्ने काम होइन, यसो काममा गयो भने तास तास खेलेर बस्ने है।
हँ? अनि अँ।
अनि ठाउँमा हुँदा नगर्ने, अहिले आएर चाहिँ अनि केटा हो बना भन्ने। हाम्रो त केही पावर छैन प्रकाश दाई, तपाईँ पावरमा हुँदा त केही गर्न सक्नु भएन।
अँ, पावरमा हुँदा चाहिँ पुरै त्यो वास्तै नगरी राजीनामा दिएर सन्केर हिँड्ने होइन त?
अँ अँ।
अनि अहिले आएर देश बनायो अरे।
हो। अनि आफू चाहिँ पावरमा भएको बेलामा तास खेलेर बस्ने, अनि त्यही पनि झ्याउ मानेर राजीनामा दिने, अनि अहिले चाहिँ देश बनायो भन्ने।
उम्।
हाम्रो हातमा केही पावर छैन प्रकाश दाई, हामी केही गर्न सक्दैनौँ, कुरा मात्रै गर्न सक्छौँ। हामीले चाहिँ कमाएको पैसा खुरुखुरु पठाउन सक्छौँ, त्यति हो दाई।
प्रकाश सर यति काइन्ड हट हुनुहुन्छ कि कति जिल्लामा त त्यसै माग फारम नभरिकन त औषधि पठाउनु भयो होला कि जस्तो लाग्छ कि मलाई चाहिँ। बोलाएर
हो। अनि त टेबल मुनिबाट पैसा दिँदा के प्रकाश दाईले "What do think I'm a घुसखोर" भनेर भन्नुभयो कि भन्नु भएन होला?
थर्काउनु भयो होला, थर्काउनु भयो होला, घुस चाहिँ खानु भएन ल, यो चाहिँ म ग्यारेन्टी दिन्छु।
ल ऊ लेखिसक्नु, हामीले त HIV TB मलेरियाका लाखौँ बिरामीलाई औषधि दियौँ फ्रीमा हो दाई। दाई माथि आउनु न दाई। हाम्रो प्रोफेसर नै प्रकाश दाई हो। पाण्डे सर, त्यो केही भेट्नुभयो त्यसमा?
मान्छे।
त्यसमा भेटेको हिम खोला हिम नदी जस्तो छ।
अँ। त्यो भेटरनले लगानी गरेर कि फोटो मात्र खिचेका हुन्?
अरू त खासै भेटेन। हजुर।
भेटरनले लगानी गर्न लगाएका हुन् कि फोटो मात्र खिचाएका हुन्?
खै फोटो मात्रै खिच्नु अन्त अलिअलि हाल्न पनि लाग्यो होला नि।
मेसेज गरेर सोधौँ त बुढालाई। रिप्लाई गर्छन् गर्दैनन् फेरि। मेसेज त गर्न मिल्छ तिनलाई। अस्ति नै मैले के बेलामा एकचोटि गरौँ गरौँ जस्तो लागेको थियो, गरिनँ।
यो क्लब हाउसमा 200 जना जति चाहिँ हामी जस्ता फोकटिया मान्छे रहेछन्। ल मैले यसो विचार गरेको 150 चाहिँ जहिले पुग्छन्। दुई सय चाहिँ दुई सय चाहिँ हामी जस्तै फोकटिया मान्छे रहेछन् क्या। बिहानै बेला हिजो त मलाई एउटाले घुमन्तीजी तपाईँलाई त म चौबिसै घन्टा देख्छु भने यार एउटा।
हो र।
अँ।
अनि हिजो कहाँ डेनिभरलाई ल्याएर तपाईँले दिइरहेको त नि यहाँ।
ए, डेनबरले छाडा बोल्दैन क्या, कम्तीमा नब्याल जस्तो छाडा बोल्दैन क्या डेनबरले।
उम्।
डेनबर ठिक छ नि मान्छे त।
हेलो सरहरू, नमस्कार। सरहरू नमस्कार।
अँ, सर हजुर।
सरहरू, अब चौबिसै घन्टा अब तपाईँकै यो सरहरूको कुरा सुन्दाखेरि राम्रो लाग्छ क्या हामीहरूलाई। अब हामी पनि खाली तपाईँहरूकै अब अरू काम केही छैन क्या, अब यही सुने होइन।
तपाईँ पनि सुन्दै छाप्दै गर्ने लेप्चे हो सर तपाईँ पनि? सुन्दै छाप्दै सुन्दै छाप्दै।
हजुर।
तपाईँ डबल खाने मान्छे होला नि त यहाँ क्लब हाउस सुनेर।
हजुर हजुर हजुर, होइन, हजुरहरूको एकदम तपाईँहरूको योगदान धेरै छ के।
धन्न बिच बिचमा घुमन्ते सरले आएर रुम बन्द गरिदिन्छ मात्र, नभए झन् हामीलाई बिल्टुरै भनिसक्थ्यो यार।
नचाहिने कुरा नगरेर फोकाट्या मैले एक दिन त तिनवटा रुम बन्द गरिदिएको थिएँ होइन एकैचोटि।
हजुर।
त्यहाँदेखि मैले रुमै बन्द गरेँ होइन। म एक्लै भयो भने पनि बरु छोडेर हिँडिदिन्छु, आफै बन्द हुन्छ।
अब होइन, तपाईँहरूको यो सुन्दा सुन्दै अब जसो अब राति सुत्दा पनि सुनिरहेको हुन्छ होइन, अनि कहिले रुम बन्द हुन्छ थाहै हुँदैन, त्यो कन्टिन्यू चलिरहेको हुन्छ कि।
काम गर्दै सुन्दै कम मजा हुन्छ, तर बोल्दै बोल्नु न आजकल। अनि त त्यही भएर झ्याउ आयो क्या, त्यही भएर नि बोल्नु पर्यो। यो सकिने हो कि क्लब हाउस भन्ने पिर छ।
कस्तो घुमन्त सर, कस्तो ठुल्ठुलो मान्छेले कति सुन्नुहुन्छ एक्लो हो। बोल्न मिल्दैन रे होइन, अनि काममा छु भन्नुहुन्छ। पोर्टफोलियो चाहिँ एउटा मात्रै स्टकको त स्क्रिनसट पठाउनुहुन्छ बेला बेलामा होइन। त्यो एउटा मात्रै स्टक चाहिँ 6-7 करोडको हुन्छ यार। त्यस्ता त्यस्ता साथी पनि हुनुहुन्छ है तल सुनेर बस्ने इन्भेस्टरहरू। अनि त्यो उहाँको एउटा स्टकमा त त्यत्रो लगानी भएका मान्छे हुनुहुन्छ हेर्नु।
कुरा सुन्नु।
त्यही त, यो क्लब हाउस सुन्न थालेदेखि कन्फिडेन्ट बढ्छ के। यो तपाईँको क्लब हाउस सुनेदेखि तपाईँहरू लगानी गर्ने एउटा कन्फिडेन्ट हुने बढ्छ है यसमा, यो सुन्दाखेरि।
अनि फसाउँछ भन्छ नि त नि सबै मान्छेले, यो क्लब हाउसमा माथि बसेर बोल्नेले फसाउँछन्, यिनीहरूलाई के आउँदैन भन्छ। अनि कसरी कन्फिडेन्स बढ्छ?
त्यो मैले चाहिँ यसो घुमन्त सर च्याट हेरेर होइन, च्याट हेरेर क्या त्यो अनि त्यो जुन त्यो फसाउँछ भन्ने खालको कम्पनी जुन छन् नि, त्यो किनेर
होइन होइन, त्यो त अब यस्तो हेर्नुहोस्, त्यो त्यो
अँ,
बसेका साथी हुन्छन्, तँलाई यसो च्याटमा लेख्छन् नि विज्ञापन गर्न आएका होइन। अनि मैले उहाँहरूलाई चाहिँ कहिले पर्सनली पनि सोध्छु, कहिले बोलाएर सोध्छु होइन, अनि कहिले माथिबाट सोध्छु होइन।
अँ,
अनि तपाईँले के हेरेर किन्नुभयो, के सोचेर किन्नुभयो भनेर सोद्धाखेरि चाहिँ धेरैजनाको कमन एन्सर चाहिँ के हुन्छ भनेपछि अब अहिले घटेको बेला किन्ने रे, अनि त्यो दाजुले चाहिँ कुनै दिन टेको लाउनुहुन्छ, माथि लान लाख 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 किता राख्नुहुन्छ नि, त्यो बेला बेच्नेलाई किनेको भन्नुहुन्छ, सबैले त्यही भन्नुहुन्छ यार। अनि ती मान्छे
हो।
त्यो त्यही त आफूले, त्यो त आफूले गर्नु।
कसरी सोझो भयो यार? जसले चलाइरहेछ उसैले टोपी लाउनु भनेर किनेको भन्छन् ती मान्छेले होइन। ती मान्छे कसरी सोझा भए होइन? र त्यस्तो कम्पनीमा लगानी गर्ने आँट ल मैले चाहिँ अब कति अब मेरो पनि जस सानोतिनो अनुभव छ यो सेयर बजारमा होइन। अब मलाई लगभग आँट आउँदैन क्या त्यस्तो कम्पनीमा लगानी गर्ने, धेरैजनालाई लगभग आउँदैन होइन। ती मान्छे सोझा मान्छे होइनन् क्या, सामान्य मान्छे होइनन्, त्यसरी किन्न सक्छन्। र कसलाई बेच्ने भन्दाखेरि कहाँ बेच्छस्, कसलाई बेच्छस् भनेर सोद्धा पनि उनीहरूको कमन एन्सर लगभग त्यही हुन्छ होइन। ती मान्छे सोझा र त्यो अरूले भनेको लगानी गर्ने मान्छे होइनन् है। त्यति चाहिँ स्पष्ट हुनुहोस् हेर्नुहोस्, कसैले भनेको भरमा कसैले लगानी गर्दैन।
जसले जसले दियो त्यसैलाई दिने भनेर आउँछ नि यार।
कसो त्यो
अचेल त डाइरेक्ट त्यही भन्छ नि त, डाइरेक्ट त्यही।
त्यो होइन, आफूले अब लगानी गर्दाखेरि आफूले पहिला ऊ कम्पनीको बारेमा त हेर्न पर्यो नि होइन।
अनि ती मान्छे सोझा कसरी हुन्छन् यार त्यो?
त्यो कसैले टोपी लाउनु थाल्यो थाल्यो भनेपछि त पहिल्यै आफू त्यसबाट सचेत त हुन पर्यो कि।
अस्ति एउटामा 50-60 किताले 138 रुपियाँ कति रुपियाँ घटाइदिएछ यार, यस्तो पिर लाग्दो तालले।
त्यो एउटामा एउटा फाइनेन्स पनि घटाइदिएछन् होइन अस्ति, एउटा फाइनेन्स पनि घटाइदिएछन्।
त्यस्तो भयो भने त मलाई पनि दुःख लाग्छ है, मलाई नभए पनि। सुनिन्छ।
अनि एउटा त्यो एनएबिबिसी कि कुनै एउटा डेभलपमेन्ट पनि घटाइदिएछन् होइन लास्ट दिन।
उम्।
त्यो फाइनेन्सको चाहिँ चर्चा भएन। त्यो एनएबिबिसी चाहिँ नवराज दाइले हालेको अलिअलि चर्चा भयो। तब सिएफसिएल रे ल, सिएफसिएल हो कि के हो, एसआइएफसी हो कि सिएफसिएल कुन हो है, एसएफसिएल कुन हो, एउटा कुन हो, मैले हेरेको थिएँ त्यो।
एसएफसिएल हो, एसएफसिएल 1100 कति पुगिसकेको थियो, 972 कति।
हो 1117 कि कतिमा कारोबार भएको छ। अनि त्यो त्यहाँ चाहिँ अलिक छिटो एमकेटी हानेर माथि पुर्याएको थियो होला।
उम्।
तर त्यो टपमा पनि राम्रो त्यो कारोबार भएको थियो घुमन्ते सर।
दाइले तानी दाईको ब्रोकरै छैन के त्यो घटाउनेमा दाईको ब्रोकरै छैन। कतिले 56ले घटा, अर्को कतिले घटा, ब्रोकरै छैन। दाइले भन्नु दाइलाई चाहिँ मार पारेर छन् यार त्यो।
घुमन्त सर,
हजुर।
सुन्नुहोस्। 17, 32, 16, 41, 28, 72, 69, 65, 74, 88, 56 सबै एउटै ग्याङ हुन्।
होइन, त्यो एसएफसिएलमा चाहिँ त्यो मिस्टेक भएको हो क्या, त्यो टाइमिङ नमिल्या हो।
त्यो त्यो टाइमिङ
त्यसमा चाहिँ टाइमिङ
एसएफसीएलमा
नमिलेको हो, नत्र
नमिलेको
तपाईँको।
भने त्यो त लास्ट लास्ट टाइम फेरि तिन चारवटा सब ताकमा चाहिँ बस्दा रहेछन् के, बस्न चाहिँ यसलाई काउन्टर दिउँ भनेर बस्न चाहिँ बस्ने रहेछन् त्यहाँ।
हो त।
अस्ति पहिले पहिले एउटा हुन्थ्यो कि आफ्नै हुन्थ्यो नि त्यहाँ, आफ्नो ब्रोकर एउटै छैन। तपाईँ फ्लोर सिट हेर्नु होइन, एउटै छैन के, अरू अरू छ क्या। 56 कहिले न नामै नसुनेकाहरू।
अहिले पहिला घुमन सर तिनवटा पुर्कर थिए, अहिले त कति छन् कति छन् के। प्रत्येक स्टकलाई फरक ब्रोकर छन् के, बुझ्नुभयो? एउटा त्यो 41 त के हो नि, अन्तिममा अन्तिममा देखाउनलाई ल पम्पिङ गर्नलाई भनेर मात्रै हो, अरू फरक फरक छन्।
दाजुले आफ्नो नाम चलाउनुहुन्न।
त्यस्तो छ अहिले त।
अब पहिला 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 त्यसो गरेर दाइले राम्रो विज्ञापन गर्नुभयो आफ्नो स्टकको। अनि त्यसमा चाहिँ बायर एट्र्याक्ट भए। विज्ञापन त उहाँले चाहिँ अब दिनमा कति घाटा खानुभयो के गर्नुभयो थाहा भएन हेर्नुहोस् होइन। अब घाटा त भन्नै मिलेन, त्यो ठाउँबाट धेरै माथि लानुभयो मूल्य होइन, घटाएर त्यो ठाउँमा किन्नुभयो अनि विज्ञापन पनि राम्रो भयो, त्यसले चाहिँ सेन्टिमेन्ट पनि पायो राम्रो है। अनि हेर्नुहोस् अहिले त्यसपछि हेर्नुहोस् त फाइनेन्स कहाँबाट कहाँ पुग्यो, कारोबार कसरी भएको छ। अलिकति फाइनेन्समा आकर्षित गर्न त पर्यो नि मान्छेहरूलाई।
नेप्सेमा एउटै मात्र गिरोह छ, एउटै मात्र उस छ कि ग्रुप छ क्या अहिले नेप्से चलाउने ग्रुप।
अरू त के सेलाइको के हो भन्ने सर छैन त भने।
अरू ग्रुपको त केही चहल पहलै छैन त।
एउटा त घाटावाला चाहिँ निस्किएको छ, 77वाला चाहिँ घाटावाला चाहिँ छ हेर्नुहोस् होइन, तर त्यसले चाहिँ जहिले उल्टो मात्रै गर्छ, घाटा मात्रै खान्छ किन हो?
खै।
अहिले 77ले राम्रो होल्डिङ बढाएको छ नि हेर्नु त, खतरा होल्डिङ बढाइरहेको छ।
अब अरू ग्रुप त देखिँदैन।
हाइड्रोमा बढी छ, हाइड्रो तिनीहरूमा।
उम्,
77ले युएनएचपिएल नै राखिरहेको छ है होल्ड गरेर।
होइन छैन।
त्यो मात्र होइन, कति छ कति छ, म तपाईँलाई म भनिदिइहाल्छु भर्खर।
त्यो चाहिँ मसँग भएकोले मैले हेरेको थिएँ, त्यही भएर ल भन्नुहोस् त कुन कुन रहेछ।
त्यो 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 कवाडी हो, त्यसले चाहिँ हैरान पार्छ हेर्नुहोस्। अनि लास्टमा प्याटर्न थाहा पाएर गर्न थाल्यो भने त्यसलाई उत्तानो पार्नुपर्छ। मैले चाहिँ एउटामा अत्याएँ त्यसलाई होइन, जस पैसा कमाएँ भनौँ न। त्यो घटेर मूल्य 200 तल आउँदा पनि होइन, नाफा त 30-40% पो भयो त। त्यसपछि त्यसले त्यस्तो अरू कम्पनीमा गरेको छैन, मैले हेरिरहेको छु हेर्न चाहिँ। एक वर्षमा होइन ब्रोकर सर्च के आउँदैन त। यसले एनआरएन 1,42,000 किता होल्डिङ बनाएछ। त्यसपछि एमइएन चाहिँ 1,81,000 किता, एचआरएल 1,57,000 किता, एसएनएलआई 1.82, सास 2 लाख किता, सिटी 1,14,000 किता, आइएलआई 1,66,000 किता, सिएलआई 1.49, हात्ती 74,000 किता, केपिसिएल 1,67,000 किता, एमपिएफएल 1,41,000 किता, एसएपिडिबिएल 1,60,000 किता, सानीमा 1,99,000 किता, एनएलआइसी 90,000 किता, एसडिएचसी 1.59, शिवम 1 लाख, जिबिएल 1 लाख, एनजिपिएल 1,15,000 किता। यसरी यसरी 1 लाख किता, यसरी धेरै छन् यस्ता कम्पनीहरू। रिडी 1,67,000 किता, रादी छ 1 लाख सन्चुन किता, अनि एसबिएल छ। ब्याङ्कहरू त के भन्नु, जिबिबिएल 1,10,000 किता, सोना छ, जिसिआइएल छ 1 लाख किता जति। यस किनिरहेछ यसले, किन्न चाहिँ यसले डिस्ट्रिब्युसन गरेको के छ त? त्यो बिएलसिएल होला। यसले एसबिआई डिस्ट्रिब्युसन गरेको त धेरै देखिँदैन त मैले त। एचपिपिएल 1,12,000 किता बेचेछ, अपी 70,000 किता छ, एचएआई 17,000 किता छ। खासै बेचेको छैन क्या यसले। त्यो बाइसेल बराबर बराबर गर्छ यसले, अनि यता त्यो डिस्ट्रिब्युसनमा देखिँदैन यसले बेचेको चाहिँ। ट्रेड गरिरहन्छ। साइकल पनि गरेको छ सर। साइकल चाहिँ यसमा कति किता थियो भनेपछि किनबेच किनबेच गरेको भएर देखिन्न, नत्र साइकल पनि यसले उठाएको थियो। यो ट्रेडर चाहिँ ट्रेडर नै हो यो हो। ल सक्यो सक्यो कुरा, ल कन्टिन्यू गर्नुहोस्। मेरो कुरा धेरै लामो जाँदैन है। अरू सेक्टर माइक्रो फाइनेन्समा गएर माइक्रोमा चाहिँ यसले अभियान 43,000 किता राखेको रहेछ। नेसनल माइक्रो 27,000 किता, जेबिएलबी 24,000 किता, केएमसिडिबी 27,000 किता, साइकल 20,000 किता देखिन्छ भनेपछि अर्को यसले बेचेको पनि होला, त्यही भएर थोरै देखियो। यसले चाहिँ अभियान र अनि नेसनल माइक्रो, जेबिएलबी यिनीहरू चाहिँ किनेको रहेछ। अरू कुन छ त? डिडिबिएल पनि थोरै रहेछ, अरू त खासै रहेनछ। जेएलबी रहेछ। यसले किन्छ र बेच्छ दुइटै गर्छ अनि त्यही भएर देखिँदैन यसको होल्डिङ चाहिँ खासै त्यस्तो धेरै है। जम्मै घाटामा बेच्छ यसले।
65को माइक्रो फाइनेन्स कुन चाहिँ कुन चाहिँ रहेछ एकचोटि हेरौँ त।
कुन कुन भन्नुभयो?
65को।
65को त त्यो एनइबिएल, केएम के अरे, अनि मेरो, अनि अर्को कुन छ, चार पाँचवटा किनिरहेको छ त्यसले। 65
एचएलबिएसएल नै होला।
के अरे 65 सेयरप्रो माइक्रो फाइनेन्स एक वर्षको होल्डिङ होइन।
नाडेप र एचएलबिएसएल हुनुपर्छ 65सँग।
एसकेबिबिएल 1,51,000 किता जम्मा पारेर रहेछ। नाडे 75,000 किता रहेछ। एनइबिएल 1 लाख पुऱ्याएछ होइन। एचएलबिएसएल 56,000 पुऱ्याएछ। सिबिबिएल 64,000 पुऱ्याएछ। डिडिबिएल 61,000 पुऱ्याएछ। केएमसिडिबी 43,000 पुऱ्याएछ। अनि आरएसडिसी 50,000 किता, एफएमडिबिएल 39,000 किता, जिबिएलबिएसएल 25,000 किता। कस्ट कति रहेछ यसको? 709 रहेछ। ए यो चाहिँ ऊ हो, जिएलबिएस जिबिएल ग्रामीण हो, त्यो त 700मा रहेछ त अनि।
ग्रामीण विकास लघु वित्त हो त्यो।
त्यसपछि गएर एसडब्लुबिबिएल 15,000 किता रहेछ। यो त यो धेरै किनेको थियो भनेपछि बेचेको बेचेको भएर थोरै देखेछ यो। जिआइएलबी चाहिँ 10,000 किता, मेरो माइक्रो 13,000 किता, एनएमएलबिबिएल 10,000 किता, एसएलबिबिएल 7600 किता। खासै छैन अरू चाहिँ यति हो। त्यो अगाडिको एनयुबिएल चाहिँ राम्रो।
तिनवटा चाहिँ राम्रो होल्डिङ रहेछ। नाडेप, एचएलबिएसएल र।
एसकेबिबिएल र एनयुबिएल होइन राम्रो देखियो, अनि नाडे पनि देखियो, एचएलबिएसएल देखियो, केएमसिडिबी पनि ठिक हो। यति किता हेर्नुहोस् होइन, 43,000 किता। अनि डिडिबिएल पनि ठिकै जम्मा परे हो। माइक्रोमा सस्तो सस्तो धेरै राखेको रहेछ त्यसले। एउटा जिआइएलबी चाहिँ अलि महँगोमा रहेछ, अरू त सस्तो सबै। ल जिआइएलबी पनि के महँगो हुनु, 1200-1300 कति छ। त्यही यो एसकेबिबिएल 900 कतिमा छ, नाडे हजारतिर छ, एनइबिएल 700मा छ, एचएलबिएसएल 900 कतिमा छ, सिबिएल पनि 900 कतितिर होला, डिडिबिएल पनि 900को लाइनमा छ, केएमसिडिबी हजारको लाइनमा छ। सस्ता सस्ता किनेर राखेको रहेछ। यो चाहिँ जम्मा मात्रै गर्छ क्या यसले, कहिले काहीँ हिसाब मिलाउँछ, नत्र भने जम्मा पारेर राखेको राखेको छ यसले। यसले अरू के किने त ब्याङ्कहरू जम्मा पारेको यसले। यसको सबभन्दा राम्रो चाहिँ अल सेक्टरको हेरौँ त। यसले टिआरएच किनेको छ हेर्नुहोस्, 4,59,000 किता, पिएचसिएल 9,21,000 किता, इडिबिएल चाहिँ डिस्ट्रिब्युसन गरिरहेको छ यसले, यससँग धेरै थियो 9-10 लाख किता, अब 4,99,000 किता बाँकी रहेछ अझै। एचआरएल 2,93,000 किता, सिएचसिएल 5,94,000 किता, निका 5,43,000, निका पनि किनेको रहेछ यसले यत्रो। कति रहेछ कस्ट यसको? 483मा गएर किनेको रहेछ डम्नोले। नेपाल ब्याङ्क 8,22,000 किता, एसएमएचएल 3,25,000 किता, आइजिआई 3,24,000 किता, यत्रो पुऱ्याइसकेको छ यसले आइजिआई पनि। एसकेबिबिएल 1,51,000 किता, यता अघि उता देखाएको थियो माइक्रोमा। साङ्ग्रिला पनि किनेको रहेछ यसले 2,57,000 किता, एचडिएल 61,000 किता, सिआइटी 47,000 किता, एसएमजेसी 1 लाख किता, इबिएल 1 लाख चान्चुनहरू चाहिँ थोरै थोरै छन्। शिवम पनि 1,44,000 किता, सानिमा ब्याङ्क 2 लाख किता, एनइबिएल 1 लाख किता, पिसिबिएल 2,73,000 किता भयो। 10वटा 20वटा भन्दा कति पढ्नु। ल सबभन्दा बढी होल्डिङ भएको भनिदिन्छु ल। एनएलजी 55सँग 21 लाख किता छ, एसएचपिसी 45सँग 28 लाख किता छ, नारायण एनआरएन 21 लाख किता 58सँग छ, इबिएल 45सँग 12 लाख किता छ। कस्ट पनि भनिदिउँ। इबिएलमा 693 कस्ट रहेछ हेर्नुहोस्, बिजोग रहेछ।
एनआरएनको कस्ट कति छ हेर्नु त?
एनआरएनको कस्ट त 752 छ जम्मा 58को।
1500 पुर्याउने हल्ला थियो, के रहेछ?
55को। अनि एनएलजीको कस्ट छ हेर्नुहोस्, 1262 छ हेर्नुहोस्। एसएचपिसीको कस्ट छ 532 रुपियाँ छ। सँगै रहेछ त एसएचपिसीमा त। एनजिपिएलमा कस्ट छ हेर्नुहोस् 399, आज मूल्य 527 छ। गजब गरेर रहेछ त्यसले त। अनि 58ले त एनआरआइसी 9,84,000 किता तपाईँले छले उठाएको अहिलेसम्म देख्नु देखिन्न कहिले पनि, तर यसले चाहिँ 9,84,000 किता पुऱ्याइसक्यो है, अघिल्लो वर्ष नै उठाएको छ। यसको कस्ट चाहिँ 779 छ हेर्नुहोस्, आज मूल्य छ यसको 806 छ। एलआइसिएन।
छ नम्बर कि अन्ठाउन्नले?
छ नम्बरले एनआरआइसी नौ लाख चौरासी नौ लाख चौरासी हजार किता पुऱ्यायो होइन।
छ नम्बरले त बिस्तारै किनिरहेछ नि।
त तपाईँले फ्लोर सिट गरेर हेर्नुहोस्, यसले यत्रो उठाएकै देख्नुहुन्न होइन, तर यत्रो जम्मा पारिसक्यो। एक वर्षको डाटा हो, योभन्दा अगाडि पनि उठाएको थियो यसले। एलआइसिएन 1984 रहेछ 58को कस्ट। टिआरएच 65सँग रहेछ, यसको कस्ट छ 1190, आजको मूल्य छ 1139। टिआरएचमा किन यस्तो भएछ?
टिआरएच चाहिँ तिन चारवटाले मजाले अकुमुलेसन गरेर राखेको रहेछ।
अनि यता 65ले त टोपी लगाएको रहेछ त टिआरएचमा त यत्रो किता। एमइएन 17सँग रहेछ हेर्नुहोस् सरहरू, 7 लाख किता, कस्ट छ 683, आज मूल्य छ 710। सिएचडिसी 39सँग छ 3,64,000 किता, कस्ट छ 1459, मूल्य छ 1665। ल हेर्नुहोस्, नाफा रहेछ यसको पनि।
केमा टोपी लगाएछ भाइ?
दिदी यो टिआरएच भन्नेमा 65 नम्बर ब्रोकरले चाहिँ माथि गएर किने रहेछ दिदी, अहिले त घाटामा रहेछ 10% जति।
टिआरएच?
हजुर दिदी।
ए ए।
ए त्यस्तो त कति छ कति छ दिदी टोपी लगाएको?
के?
45 नम्बरले धेरै टोपी लगाएको छ यसपालि, चुप्पो टुप्पोमा गएर किनेर।
टोपी नलाइ त पहिला टोपी लगाएपछि अनि मात्रै सिक्री लाउने हो नि त पछि।
पिएचसी हो दिदी, हो दिदी हो। पिएचसिएलमा चाहिँ अनि 65 नम्बरले 9,21,000 किता किनेको रहेछ, उसको कस्ट छ 511 रुपियाँ, अहिलेको एलटिपी छ 623 रुपियाँ हेर्नुहोस्, अझ 110 रुपियाँ त नाफा रहेछ केटोलाई।
मैले नि 2 वर्ष अगाडिदेखि टोपी लगाइरहेको छु।
ए हो दिदी, 2 वर्ष अगाडि किन त दिदीको त 3 गुणा भयो भयो त्यो त।
हुन हुन आँटो।
त्यही त।
हुन हुन आँटो। अनि पहिला टोपी लाएर बस्ने, तातो हुने, अनि गर्मी महिना आएपछि फुकालेर सिक्री लाउने, त्यसो गर्ने गरेछ मैले चाहिँ।
हो दिदी।
आफ्नो सुरक्षा गर्नु पर्यो नि पहिला।
हो सही हो दिदी।
मेरो दाजु एकजना आउनुभयो हिजो, भेटाइयो।
ए भनेपछि बजार घट्ने भयो, तपाईँको दाजु आएपछि बजार घट्छ दिदी जहिले पनि, के भयो?
मेरो दाजु आउनुभयो तर दक्षिणतिर जानुभएको रहेछ होइन।
अँ अँ।
दक्षिणतिर जानुभएको रहेछ, बिस्तारै उत्तर फर्केर आउँदै हुनुहुन्छ।
45लाई इबिएलमा यो बोनस आउँदा पनि घाटा हुन्छ हेर्नुहोस् होइन।
हिजो हिजो बेलुका भेट भयो मसँग।
एसएचपिसीमा चाहिँ नाफा रहेछ। एससिबी 686, 750। ल एससिबीमा चाहिँ फाइदा भएछ, अस्ति घाटामा थियो। नबिल चाहिँ 45लाई कति घाटा छ भनेपछि 561को कस्ट रहेछ, 562 भनेपछि साउमै रहेछ यो पनि। एसएचएल 507को कस्ट रहेछ, 559, यसमा नि फाइदा। एनएलआइसी 798 कस्ट रहेछ, 865, यसमा नि फाइदा रहेछ। सिजेडबिआइएल 234को कस्ट रहेछ, 236 छ। एनआइएमबी 215को कस्ट रहेछ, 235। एलएसएल 222 कस्ट रहेछ, 260, यसमा नै फाइदा। 228को कस्ट रहेछ ग्लोबल आइएमई, आज 256। सब फाइदा भइ गइसकेछ त, अस्ति कति घाटामा थियो नपत्याउँदो पाराले बढेको रहेछ त यो 45को किताहरू त, कम्पनीहरू चाहिँ। लु सरहरू तपाईँहरू गफ दिनुहोस्। स्पर्शजीले यस्तो होल्डिङ पनि हुन्छ र भन्नुभएको रहेछ। खै सर म त हेर्छु, कसैले यस्तो हेरेर काम छैन टोपी लाइन्छ भन्नुहुन्छ। म चाहिँ फुर्सदमा कहिलेकाहीँ हेरिदिन्छु।
हेर्नुपर्छ हेर्नुपर्छ। हाम्रो मार्कण्डे सर कहाँ गयो यार?
मार्केन्डे सरलाई चाहिँ अध्ययनमा लाग्नु भएको छ क्या मार्केन्डे सर चाहिँ।
यहीँ छु है, यहीँ छु। यहीँ छु ल भन्नुहोस् कुमार बुढा। ओ कुमार दाजु।
मलाई थकेला, तपाईँहरू बोल्नुहोस् अब।
ओ कुमार दाजु। कहाँ है? ओ गाली किङ। खै कहाँ गए बुढा? यहाँ अरुण आनन्द अरुण सर मजाले सुनिबस्नु भएको थियो के हो? ओ अरुण सर।
उम्, झबिन्द्र सरले चाहिँ एनजिपिएल भन्नुभएको रहेछ। एनजिपिएलको चाहिँ 58 नम्बर ब्रोकरसँग चाहिँ किता कति छ भनेपछि 21,74,000 किता जम्मा पारेको छ। अहिले मूल्य 527 चल्या रहेछ। हेर्नुहोस्, यसले यसको कस्ट चाहिँ 399 छ। हेर्नुहोस्, ल 400 भन्नु न, नाफामा छ। हेर्नुहोस्, 127 रुपियाँ नाफामा रहेछ। 21 लाख कितामा नाफा यत्रो छ। अब कहाँ ल्याएर बेच्ने हो, के गर्ने हो, त्यो चाहिँ थाहा छैन। यसलाई चाहिँ राम्रो नाफा छ। अब डबलै बनाएर बेच्ला। अब अहिले बेच्न थाल्यो भने त फेरि त्यहीँ आउने आउँछ, तल आउँछ, बेचेको देखिन्न। अस्ति एकचोटि 28 लाख कि त कति पुगेको थियो, अलिअलि घटाएको, फेरि बढाइरहेको छ जस्तो लागेको छ मलाई यो। त्यसले न अब त्यसले त्यहीँबाट नबेचे पनि अर्को ठाउँबाट फेरि सप्लाई आउन थाल्यो भने अब अर्को ठाउँबाट सारेको छ भनेर बुझ्न पनि पर्छ है। त्यही मात्रै हेरेर बसेर हुन्न। लिटो त लिटो नै रहेछ भन्नुहुन्छ स्पर्शजी। लिटोले पनि हेर्नुहोस् खतम पारेछ मान्छेहरूलाई।
एलेक्स दाईलाई बोलाउन त अब एलेक्स दाई आउनु भएको छ, एलेक्स दाईको कुरा सुनौँ सन्देश दाई।
अँ प्रोफेट भाइ के छ खबर? ल बोलो बोलो, खै कहाँ हुनुहुन्छ?
नमस्ते, मर्निङ मर्निङ मर्निङ। हाम्रो एलेक्स दाईले यस्तै छ भनेर आउनु भएको छ। एलेक्स दाई हात ठडाउनु पऱ्यो मेरो दाई, ल यसो बिहान बिहान चोटो
ए दाइलाई म खोज्छु, दाइलाई म खोज्छु, यस्तै छ भनेपछि म दाइलाई खोजिहाल्छु।
दाईलाई ल यस्तै छ भनेर आउनुभएको छ मेरो दाई।
दाइलाई
मैले देखिसकेँ दाईलाई, यो माथिपट्टि नै हुनुहुन्छ मेरो दाई।
मेरो दाइलाई चाहिँ म तान्छु।
मेरो दाईलाई बोलाऊँ, जे भयो नि पोखरीले दाई हो नि सम्झेलाई टक्क।
नमस्कार सरहरू, नमस्कार। के छ खबर?
नमस्कार नमस्कार।
ओहो मेरो दाई मासुम दाई नमस्ते।
ल ल पर्सी भाइ, पर्सी भाइलाई कुट्नु कुट्छु भन्ने मान्छे आउनुभयो है।
कुट्नुहुन्न मेरो दाईले।
जहाँ भेट्यो त्यहीँ कुट्छु भन्ने मान्छे आउनुभयो है।
हो,
होइन,
हो।
मासनजी हो प्रोफेसर भन्ने।
हाम्रो प्रफिट भाइलाई किन कुट्ने हो र?
हो। पर्सी भाइले त्यो 29तिर घर त भनेको मासुमलाई रिस उठ्यो, तिमी कहाँ छौ म त यार कुट्छु भन्नुभयो।
ल ठिक छ।
यहीँ कुटिदिनुहोस् ल, अहिले कुटिदिनुहोस् ल,
हिजो हिजो कुरा भइसक्यो मासुम दाईसँग।
मासन, यो मार्केटमा यस्तै त हो नि, कहिले झगडा त कहिले मिलन हुनै पर्यो नि।
अहिले कुटिदिनुहोस्।
सधैँ झगडा मात्रै गरेर कहाँ हुन्छ र, होइन भाइ?
एकदम दाइ, हाम्रो एलेक्स दाईलाई चाहिँ बोलाउने कष्ट गरौँ बरु एकछिन दाईको कुरा सुन।
मैले देखिनँ क्या दाइलाई।
अनि अनि अर्को अर्को पटक के भन्नुभयो थाहा छ पर्सी भाइ?
के भन्नु दाइले?
यो भाइले काम छोडाएर छ, यो भाइलाई मेरो कम्पनीमा ल्याएर मेरो पोर्टफोलियो जिम्मा मैले त्यसको काम नि म आफै गरी गरिदिन्छु, यो भाइलाई कहाँ चाहिँ खोज्नु पर्यो भन्नुभयो एक दिन। हेर्नुहोस्, तिमीलाई खोजेको भेटिनँ
अँ,
ल हाम्रो अप एन्ड डाउन चाहिँ आउनु भएको रहेछ बरु, उहाँलाई भेटाएँ मैले।
त्यस दिन।
ल तल खोज्दै गर्दा
ल ल बोलाउँ बोलाउँ अहिले त आज।
ए प्रफिट भाइ,
हजुर दाइ।
जिस्केको होइन साँच्चै, तिमी कम्पनी छोडेर मेरो कम्पनीमा आऊ त यार, मलाई केही यहाँ सहयोग मिल्छ कि यार।
ए दाइ मलाई म यहाँ
के देख्यौ नि, मैले रियल्ली गरेको पछि
मैले भेटिनँ। तिमी तान त, ल तिमी तान्न त एलेक्स दाइलाई, हाम्रो दाइलाई तान्नुपर्छ।
होइन दाइ, यो हाउस मेम्बरमा तलपट्टि हुनुहुन्छ कि हाउस मेम्बरको ठ्याक्क तल कतिजना मान्छे थपियो पनि।
तान तान।
यहाँ यो बिग बुल लिएर आउनुपर्छ दाइ, नेप्सी बुल। ल दाइ माथि आउनुहोस्। ए त्यस्तो हो र बढ्छ के यस्तै छ अरे तिनटा नाम दाइका बुढा। ल एलेक्स दाइ माथि आउनु, यसो बिहान बिहान चट्ट गफ हुनुपर्छ।
यहाँ रियल मेड्रिडजीले भन्नुहुन्छ 50,000मा कतिवटा स्क्रिप्ट किन्नुभयो भन्नुभएको रहेछ। 50,000मा त दस दस किता किन्यो भने त राम्रो किता आउँछ त, आठ दसवटा कम्पनी नै आउला नि।
ठिक छ।
दा एलेक्स दाई आउनुहोस् न, आउनुहोस्, मैले दाइलाई देखिनँ, सरी, म माइकलाई भन्छु।
दाइ दाइ आउन दाइ आउनै मान्नु भएन।
भोके हो इलेक्ट्रिकको नाम।
इग्नोर इग्नोर अँ इग्नोर एलेक्स दाइ नै हो।
खै अप एन्ड डाउन जी पनि आउनु भएन। उहाँको कस्तो राम्रो दिव्य ज्ञान दिनुहुन्छ उहाँले, उहाँसँग धेरै नलेज छ। हाम्रो प्रकाश दाईको दिव्य ज्ञान त पाउनै छोड्यो हिजो आज।
प्रकाश दाई, हाम्रो राजन दाईहरू बोल्न छाडे, बिग बुल दाजुहरू जति सबै बोल्न छाडे हेर्नुहोस् त दाइ।
राजन दाई त ऊ भएको छन् क्या, त्यो के अरे वनपाले भएको छन् नि हिजो आज, भोइस भएको छ क्या त्यस्तो।
ए अँ। ल अरुण दाई राशिफल पढ्न भन्नुहोस् यार, राशिफलतिर जाउँ।
सरहरू सरहरू।
बिहानदेखि बोलेको थकाइ लागिसकेको छ यार, मान्छे बोल्दैनन्। अब म गएँ अब।
अनि के छ त सरहरू, अब यो आइतबार चाहिँ कुन सेक्टरले उचाल्ला त मार्केटलाई? छलफल गरौँ न हौ।
कमल दाईलाई बोलाएर बरु भजन गाउँदै यसो यो नेप्सेका विज्ञलाई हान्नुपर्ने खालको त्यो गर्नु पर्थ्यो। खोइ कमल दाई?
फेरि आउने होला नि भरे, होइन?
ओहो दिदी नमस्ते सुशीला दिदी। ओहो मेरो दिदी के छ मर्निङ?
ठिक छ मर्निङ। मैले दाजु भेट्टाएँ एकजना।
दाजु भेटाए?
एकजना भेट्टाएँ हिजो।
कसलाई भेट्नुभयो दिदी त्यस्तो?
मेरो तपाईँले सुनेको छैन, दसैँ अगाडिदेखि दाजुहरू भेट हराइराख्नु भएको थियो।
हजुर।
एकजना चाहिँ 2 हप्ता हराएर निक्लिनु भयो, होइन?
अँ।
अनि बाँकी रहनुभयो तिनजना। तिनजनामा हिजो एकजना निक्लिनु भयो।
ए हजुर।
उहाँ चाहिँ दक्षिणतर्फ लाग्नु भएको रहेछ, होइन?
हजुर दिदी हजुर।
अहिले उत्तरतर्फ फर्केर आउँदै हुनुहुन्छ। अब दुईजना भेट्न बाँकी छ।
होइन, साथी चाहिँ भेटे, दाजुहरू चाहिँ भेटे भनेको म त अझै बुझिनँ हौ दिदी।
अझै दुईजना भेट्न बाँकी छ।
होइन।
नाम भन्न मिल्दैन बा, ABCD त्यहाँ चारजनामा।
हैट, यस्तो यस्तो सस्पेन्स राख्ने दिदीले यार।
यस्तो मैले दसैँ अगाडि भनिरहेको छु नि, तपाईँले सुन्न भ्याउनु भएन नि त।
के भयो त नि, के किन्नु भने दाजुहरूले? ठुला ठुला दाजुहरूलाई भेटेर आउने दिदीहरूले यसो भाइहरूलाई पनि अब च्याट्ट चुट्ट ल बाबुहरू भन्ने ओर्ने केही पनि छैन।
कहाँ भन्नुहुन्छ मेरो दाजुहरू, आफू किन्नुहुन्छ अनि बेपत्ता गर्नुहुन्छ के, एक महिना जति बेपत्ता हुनुहुन्छ, अन्तर ध्यान।
उम्। अनि एक महिनामा 20-25, 20-30%, 40-50% खाइहाल्ने होला नि फेरि अनि।
अनि बेला बेला निक्लिनुहुन्छ।
अँ, अनि भन्नु पर्यो नि त यसो भाइहरूलाई अब प्रवीण भाइ जस्ता साना साना बाबुहरू भर्खरै बजारमा लागे, 22-25 वर्षको उमेरमा ट्याक्क टुक्क ल यसो किन्नुपर्छ है भन्ने गर्ने छैन। माया त कहीं पनि छैन।
ए किन्न त किन्नु पर्छ नि, किन्नु पर्छ नि, पहिला तपाईँको 1700 आओस् न अनि किन्छु म।
ल ल ल हेर, मैले 1700 1800 भन्न छोडिसकेँ है दिदी। म चाहिँ एकदमै त्यो बुलिस मेन्टालिटीमा चलिसकेको मान्छे हो म। 4-5 दिन भइसक्यो। हाम्रो बिएस दाईलाई पनि थाहा छ ती कुराहरू होइन। त्यो भइसकेपछि अब मेरो नामै अब प्रफिट भाइ बुल भाइ भनेर बोलाउने। अब यो 1800 अब 2450 के अरे 2350 त के 2440 पनि आउँदैन बजार जस्तो लाग्छ मलाई चाहिँ बिएस दाई, हेर्नुहोस् ठ्याक्कै भन्नुपर्दा।
जे होस् भने पनि रमाइलो गरे पनि हँसी ठट्टा गरे पनि तपाईँ उता बेपत्ता चाहिँ हुनु भएन, त्यो नै ठुलो कुरो हो।
ए म यहीँ हुन्छु। म कहीँ पनि जान्न, म त दाजुहरूसँग रमाइलो गर्ने बस्ने जिस्किने हो म, खालि त्यस्तो हराउने मान्छे होइन। तर यहाँ सन्दीप चौधरीले बाई गर्न छुट्ला है यो साता अन्तिम मौका भनेर हाले रहेछन् बिएस दाई।
तर प्रोफिट भाइ यस्तो है, उहाँलाई चाहिँ म विज्ञ नै मान्छु।
सुनिदिने हो त यो एकचोटि।
3050 भएको दिन बेच्ने चाहिँ बेला हो, किन्ने बेला होइन भनेको चाहिँ सन्दीप चौधरीले हो। हेर्नुहोस्, म चाहिँ उसलाई फलो गर्छु। म चाहिँ 10% क्यास थियो, त्यो चाहिँ भोलि लगानी गरिदिने भयो मैले।
होइन साथी, यो मैले अघिदेखि कराएको कराएको, भोलि चाहिँ केमा लगानी गर्ने हो कि? लगानी त गर्ने हो यहाँ प्रफिट भाइले।
लगानी हाइड्रोमा गर्ने हो सर, हाइड्रोमा।
हाइड्रोमै हो।
सर्किट हानेको माल भयो नि भोलि हाइड्रो नै किन्ने हो। हेर्नुहोस्।
प्रोफिट भाइसँग एउटा उ सोध्नु थियो है, एनटिसी के के हुन्छ अब भनेर सोध्न थियो। प्रफिट भाइको कुरा सुनेरै मैले एनटिसी लगानी गरेको छु। के छ यो, के हुन्छ अब?
ल बिएस दाई भनिदिनुहोस् दाई, तपाईँहरूले भनिदिनुहुन्छ अब 3800 पुगेपछि किन्ने एनटिसीलाई 1500 2000 हालेर भन्नुहुन्छ दाईहरूले।
हो।
एनटिसी भनेको अब अहिले तत्काल भन्नुपर्दा त्यो भनेको मार्केटलाई चाहिँ लिड गर्ने स्टक हो। हेर्नुहोस्, मार्केटलाई लिड चाहिँ कुन बेला हुन्छ भने त्यसले अहिले लिड चाहिँ अरू झ्यासेम्यासे कम्पनीले लिएर जाने हो, पछि चाहिँ त्यही झ्यासेम्यासे कम्पनी सप्लाई दिनलाई त्यसलाई माथि लाने हो। हेर्नुहोस्, सिधा कुरा यही हो। अब कहिले किन्ने के गर्ने आफै बुझ्नुहोस्, त्यो अहिले मलाई थाहा हुँदैन।
रिपोर्ट त राम्रै छ यसको, सनलाई रिपोर्ट त राम्रो छ यसको।
रिपोर्ट कम्पेयर गर्ने हो भने बिग्रेको छ, हेर्नुहोस्, अलिकति बिग्रेकै हो। अघिल्लो अघिल्लो अब त्यति कम्पनी चाहिँ नेप्सेमा जे होस् कमै छन्।
हजुर।
हेर्नुहोस्, कम्पनी फन्डामेन्टल राम्रो हेर्नुहोस्, त्यो सबै हेर्ने हो भने। तर कस्तो हो भने अब सरकारको पुरै स्टक छ, प्लस कसले उडाइदिने भन्ने कुरो हो, त्यति हो।
हजुर। लङ टर्मको लागि ठिक छ यो।
एकदम हो, त्यसरी उस गर्नुहुन्छ। 40-50 रुपियाँ, 30देखि 50 रुपियाँ खाने मनसाय छ, 30देखि 40 भनौँ न, खाने मनसाय छ भने इन्भेस्ट गर्ने, राख्ने, अब यसो मोमेन्टम आउँदा दिने, त्यही गर्ने हो।
हजुर।
म त माइक्रो र हाइड्रो पुरै लोडेर भएर बसिरहेको छु है फोमो सर, उतार्नु पर्ने होइन, माइक्रोले म कहिले उतार्नु पर्दैन। हेर्नुहोस्, I love micro.
Hotel sector पनि लगभग चल्ला जस्तो देखिन्छ है होटल सेक्टर।
होटल चलिरहेछ सर, चल्ला जस्तो होइन, चलिरहेछ हेर्नु।
चल्यो पहिला होइन, चल्न चल्यो, अझै पनि एउटा सँगै आउँछ कि।
होटल भनेको कस्तो छ भने फन्डामेन्टल्ली अहिले अलिक राम्रो भएको छ, इन्कम राम्रो देखिएको छ, चार पाँचवटा स्टकको बाहेक अरू स्टकको चाहिँ राम्रो छ। होटल के भन्छ को अरू स्टकहरूको ती जुन राम्रो भएको फन्डामेन्टल राम्रो भएको चाहिँ अब त्यति मोमेन्टम छैन, अब अरू चाहिँ चलेको छ क्या। अब नेप्से त्यही त हो नि हेर्नु।
सरहरूलाई मैले यो प्रोफिट सरलाई र बिएस सरलाई चाहिँ मेसेज गरेको थिएँ, खै रिप्लाई नै आउँदैन त।
यस्तो हो सर, अब रिप्लाई अब अलिअलि यसो चाहिँ सम्बन्ध यसो बोलिराख्यो भने चाहिँ रिप्लाई आउँछ, अब नयाँ मान्छेको त्यति रिप्लाई आउँदैन सर।
अब बोलिराख्न त अब परिचय हुनु पर्यो, भेटघाट हुनु पर्यो। अब क्लब हाउसमा भर्खर भर्खर छिरेको, यहाँ त्यस्तो धेरै ज्ञान पनि छैन सर। अब यसो त्यही भएर प्राइभेट म्यासेज गरौँ भनेको।
यस्तो हो, त्यो प्राइभेट म्यासेज अथवा यो ऊबाट त्यो त्यतातिर नलाग्नुहोस्। जे होस् कुराहरू सुन्नुहोस्, कुराहरू सुन्दाखेरि यसो चार्ट हेर्नुहोस्, त्यो हेर्दाखेरि चित्त बुझ्यो भने स्टकहरू आफैले अध्ययन गर्नु पऱ्यो क्या। साथीहरूले फेरि टोपी मास्टर भन्नुहुन्छ, टोपी लाग्ने हिसाबले किनाउँदैन किनाउँदैनौँ, बेचाउँदैन बेचाउँदैनौँ, त्यो त्यस्तोतिर हामी लाग्दा पनि लाग्दैनौँ।
सर। सरको
हामी आफ्नो हिसाबले विशुद्ध कारोबार गर्ने हो।
अँ,
अनि त्यसपछि आएर चाहिँ अब मजाले चाहिँ मोमेन्टम कता छ, त्यो त्यही त्यो सेक्टरहरू यस्तो छ, यस्तो चाहिँ होला है, यस्तो चाहिँ देखिन थालेको छ भन्ने कन्डिसन चाहिँ भनिदिने हो। अब साथीहरूलाई यहाँ फेरि त्यही कुरो चाहिँ फलानु टोपी मास्टर हो, ढिस्कानु चाहिँ यस्तो हो भनेर चाहिँ यसो हाउसै चलाउनु भ्याउँछन्। अब त्यो भएपछि गाह्रै हुन्छ हो।
होइन, त्यस्तो हुँदैन सर, त्यस्तो होइन। अब विश्वासले अब आफूले किनेको स्क्रिप्ट भनिदिनुहुन्छ होला भनेर अब खुल्लम खुल्ला भन्न मिलेन होला, अब प्राइभेटमा भन्नुहुन्छ आफूले किनेको भन्ने त हो, यो किन्नु छैन।
तिमीहरू तिमीहरू दा-
के अरे हुन्छ सर?
तिमीहरू दाजुभाइ चार दाजुभाइ जम्मा भएर 3000मा बेच्न लाउने होइन तिमीहरू? चार दाजुभाइ चारतिर जम्मा भएर यस्तो कुरा गर्ने होइन होइन बिएस?
म त भर्खर आएको है सर, म त त्यो ग्रुप चार भाइभित्रको होइन नि फेरि।
बिहानदेखि बिहानदेखि भेला भएर तिमीहरू बेच्न लाउने होइन 3000मा? तिमीहरूका खैरात छैन त।
अँ अँ।
कसले भन्यो भुवन्ते सर त्यसरी चाहिँ?
कसले कसले त भने।
बजार अस्ति 3000बाट झार्दै गर्दा चाहिँ घुमन्ते दाईको चाहिँ हात एक नम्बरमा पर्छ है।
मेरै त पर्छ नि हो।
घुमन्ते दाईले मलाईसम्म केटा
You can cash please भन्नुभएको थियो है घुमन्ते सरले।
घुमन्ते दाईले समेत मलाई केटा सेयर चाहिँ एक किता नि नराख है अहिले भन्नुभएको थियो। मैले अरूलाई चाहिँ हल्ला गरिनँ।
अँ।
हावा हावा कुरा नगर्ने, म कसैलाई त्यस्तो भन्दिनँ, तपाईँहरू कमाउनु न।
त्यही त।
तर मलाई चाहिँ मलाई मलाई पनि घुमन्त सरले त एकदिन त्यो भन्नलाई होला प्राइभेट त तान्नु भएको थियो, तर म कसरी जान मिलेन कुन्नि खै।
मैले चाहिँ हो, मैले भनेको त मेरो मैले आधा बेचेँ, आधा चाहिँ बेच्नै मिलेन भनेर तपाईँहरूलाई त्यत्रो भने होइन, त्यही ओपन रुममा।
अनि हाम्रो हाम्रो घुमन्ते गुरुले नै हो, के अरे तिम्रा यो केपी बाघ खाइँदैन है भनेर भने घुमन्ते गुरुले नै हो है।
खालि प्राइभेटमा भन्।
हो, त्यति भनेपछि बुझ्नु परेन।
हाम्रो हाम्रो बाले के काट्दैनन् है भने हो।
अनि अर्को कुरा हेर्नुहोस्, अनु शर्मा म्यामले हेर्नुहोस् रिप्लाई पहिलोचोटि च्याट लेख्नुभयो हेर्नुहोस्, कहिले न हिजो आज नबोल्ने मान्छेले घुमन्ते दाइ पाँच भाइ हो भन्नुभएको छ हेर्नुहोस् त्यहाँ। तपाईँ पनि हो त्यसमा।
घुमन्ते पनि।
अनु नि हँसाउनुहुन्छ।
होइन, त्यो बेलामा अलिअलि बेच्ने मान्छेहरूले त तल राम्रै किन्न पायो नि, लेभल पनि भनिदियो। ओहो, के छ हो उपेन्द्र सर, तपाईँ त कता हराउनु भयो? गुड मर्निङ, नमस्कार।
उपेन्द्र सरले अस्ट्रेलियातिर बरालिँदा भन्ने अब किताब लेखेर आउँदै हुनुहुन्छ अरे, कहाँ जानुभयो है?
ए। अनि भन्दै सर के हो त अब के हो त? ए, दुबई पुगिसक्नु भयो? ए, त्यही अस्तिको। ल ठिक छ, ल खुसी लाग्यो ल।
अप एन्ड डाउन दाइको सुनौ न त, बिएस दाइ के छ र बिहान बिहान?
अप एन्ड डाउन दाई आउनुभयो, उहाँको पनि राम्रो छ है।
ए अँ, उहाँको सुन्ने हो ल।
Hello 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 hello.
नयाँ एकदम Sir आउनुभयो, खुसी लाग्यो। मेरो चाहिँ त्यो एचडिएलमा चाहिँ हेर्नु 70% लस छ। कसरी रिकभर गर्ने हो यसको आइडिया दिनु पऱ्यो ल।
हजुर। रिकभर गर्न अब तपाईँले जति लस खानुभएको छ त्यो सब बिक्री गरेर अर्को नयाँ नयाँ स्क्रिप्टमा छिर्नु अनि रिकभर हुन्छ। एसडिएल त अहिले पनि 2800 पुग्दैन।
अलिक ठुलो बोल्नु पऱ्यो सर तपाईँ।
बुझ्नुभयो?
अनि नयाँ स्क्रिप्टमा पनि फेरि 70% घाटा लाग्यो भने नि।
थाहा छ।
हजुर। होइन, 70% त कहाँ घाटा लाग्ने हो र?
फिनिस।
प्रुफसहित छ नि सर, कहाँ घाटा लाग्ने गरेर। एसडिएल तपाईँले 2800मा किनेको 10 वर्ष लाग्छ अब एसडिएल पुग्न। अनि त्यो बेलासम्म तपाईँले कुरेर बस्नुहुन्छ होइन त?
ल आज अफसरलाई टक्क अफसरको सुन्ने हो है। अफसरलाई मैले मोड दिएँ। अफसरको चाहिँ यस्तो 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 साथीहरू कता कता लुक्नु भएको छ यार, दुःख लाग्छ। साथीहरू जुन चाहिँ एकदम अलिकति चाहिँ ज्ञान भएको साथीहरू तलै बस्नुहुन्छ, कहिले कोही कोही आउनुहुन्न।
होइन,
ल अफसर, यसो चाहिँ बाँड्नु पऱ्यो, कता हो कसरी हो भेटघाट हुने के हो, यसो चाहिँ प्लेटफर्म दिनु पऱ्यो।
भेटघाट त म चाहिँ हुँदैन सर, हेर्नु हल्का यसो टाइम मिल्यो भने यसो यहाँ क्लब हाउसमा।
तपाईँको मोबाइल अलिक नजिक ल्याएर बोल्नु पऱ्यो है।
हजुर हजुर, भेटघाट हुनुभन्दा पनि तपाईँले यो केही छ भने यसो कुरा सुरा गरौँ। अब यो हप्ता कुन जाने, कुन सेक्टर जान्छ माथि, त्यसको बारेमा हल्का छलफल।
हुन्छ सर, तपाईँले सुन्नु भएको छ?
हजुर हजुर।
आवाज एकदम मधुरो आएको छ के, आवाजै मधुरो।
मैले तपाईँहरूलाई त हिजै भने हो नि, हिजै भने हो, अस्ति भने हो, अप डाउन दाजुको साउन्ड चाहिँ क्लियर छैन, दाईको नेट प्रब्लम हो कि स्पिकर प्रब्लम हो त्यो आफ्नो ठाउँमा छ, तर सुनिएको छैन है भन्दा अब मलाई ठोक्नुभयो तपाईँहरूले हिजो आज तपाईँहरू नै भन्दै हुनुहुन्छ। जे होस् ढिला आउनुहुन्छ तपाईँहरू, मेरै लाइनमा चाहिँ आउनुहुन्छ कि।
ल, फेरि केटोले त्यो होइन, हिजो चाहिँ अलिअलि आदत लाग्थ्यो, आज त झन् हरायो। हिजो अघि अस्ति हो।
हो र, हो र सर, म
अस्ति
अलिक ठुलो बोल्नु पर्छ।
यहाँ
आउनुभएको थियो। उहाँ चाहिँ मानिस चाहिँ चिने जस्तो लागेर मैले अस्ति गेस गरेको अफसरलाई।
हो र सर, म चेक यसो चेक गरेर म आउँछु। हवस् सर, म यसो यहाँ चेक गरेर अनि आउँछु त्यसो भए।
एकचोटि तपाईँ लिभ भएर फेरि आउनु त, अलिकति केही टेक्निकल इस्यु नै हुनसक्छ।
ए हुन्छ।
साँच्चै सानो आएको छ क्या तपाईँको रियल्ली।
ए हुन्छ सर। ए हुन्छ सर, हुन्छ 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 हुन्छ।
बिए सर, अघि के कुरा चलिरहेको थियो?
उपेन्द्र सर। उम्,
मेरो फोन आएर मैले केही सुन्न पाइनँ। अब यो आउने दिनहरूमा कुन सेक्टरले लिड गर्ला त बिएस सर?
हजुर हजुर।
हिजो नै हल्का कुरा गर्नुभएको थियो, फेरि हिजो नि ठ्याक्कै फोन आयो, मेरो त्यस्तै भइरहेछ, तपाईँको कुरै सुन्न पाइरहेको छैन, भनिदिनु पर्छ सर।
अब हाइड्रो 44देखि 45 चाहिँ सब इन्डिया हाइड्रोको इन्डेक्स 44देखि 4500 पुग्छ। अब लिड कसरी हुन्छ? 800-900 पोइन्ट भनेको कति हो आफै बुझ्नुहोस्। हाइड्रो अनि त्यसपछि आएर चाहिँ माइक्रो डेभलपमेन्ट।
वाह।
तर बिएसजीको र मेरो चाहिँ एउटै रहेछ है। म नि हाइड्रोमा चाहिँ पुरै भइरहेको छ कि अहिले पोजिटिभ। एकचोटि हाइड्रो चाहिँ पड्किने भयो सबै। अहिले
पैसा त सबैले त्यहीँ हालेको हेर्नु न, त्यहाँ हेर्नु त त्यत्रो 4 अर्ब 4 अर्ब दिनकै आउँछ।
12-15 अर्ब त छिरिसक्यो त यो अस्तिको हप्तामा हाइड्रोमा नयाँ पैसा।
हो, 10 अर्ब प्लस छिरिसकेको छ।
अनि चल्न चाहिँ हाई क्याप र मिड क्याप चल्ने भयो जस्तो लागिरहेको छ मलाई यसो पैसा छिरे अनुसारले चाहिँ।
होइन, सबै चल्छ, सबै चल्छ, रोटेसन हुँदै आउँछ।
होइन, अनि भनौँ न सर्किट लेभलमा कारोबार हुने चाहिँ अहिले त्यस्ता स्टकहरू जाने भयो भन्ने कुरा मेरो।
पहिला चाहिँ लो क्याप लो क्याप चल्छ, अझै चल्छ। पहिला लो क्याप चल्छ, त्यसपछि मिड क्याप, त्यसपछि हाई क्याप, त्यो पुरै त्यही त्यही रोटेसन हुँदै आउँछ क्या। हाइड्रोहरूतिर नि सर्दै आउँछन्।
बिए सर,
हजुर।
अनि यो नन लाइफ र लाइफलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ अनि ब्याङ्किङ सेक्टरलाई?
नन लाइफ अलि पछाडि चल्छ होला, लाइफ चाहिँ चल्ने चाहिँ अलि चल्छ कि भन्ने जस्तो लाग्छ। त्यही हो।
होइन, त्यतातिर पनि पैसा अलिअलि गइरहेको छ, नत्र त्यताबाट थुतेर ल्याएर भए पनि हाइड्रोमा चाहिँ घोप्टाइदिनु पर्ला भनेर। अब अलिअलि त छ, अलिअलि त भोलि घोप्टाउनै पर्यो जता जता भए पनि होइन। अब जता जता खेलाडी त्यतै त्यतै लाग्नै पर्यो लाग्नलाई।
तपाईँ हो, तपाईँ खेलाडी र ट्रेन्ड आएको स्टक सेक्टरतिर छिर्नु पऱ्यो क्या।
त्यही त, त्यो त हो कि, तर मैले चाहिँ अब अरू अरूमा पनि यसो अलिकति नचलेको सेक्टरमा पनि मैले थोरै थोरै पैसा चाहिँ फ्याँकिदिइराख्छु क्या।
लाइफ चाहिँ चल्ला जस्तो लाग्छ मलाई लाइफ।
अँ, लाइफमा चाहिँ अलिकति मोमेन्टम छ नन लाइफको भन्दा, त्यही हो कुरा। त्यस्तो हेर्नुहोस्, पैसो चाहिँ अब दुई सय पोइन्ट बढ्दा बढ्दा पनि।
दाइ नमस्कार, गुड मर्निङ है, गुड मर्निङ, नमस्कार।
ओहो गुरु दा नमस्कार, गुड मर्निङ। अब पैसो चाहिँ 200 पोइन्ट बढे पनि तपाईँको चाहिँ पैसो चाहिँ फेरि खतरै बढ्नेवाला छ क्या फेरि, किनभने त्यहाँभित्र चाहिँ 200 पोइन्टमा नि अब चाहिँ म्यानिपुलेसन खत्रै हुन्छ क्या।
अनि
किनभने माथि जाने भन्ने सबैलाई अवगत नै छ, दुई ढाई महिनामा त एउटा स्विङ मिठो आउँछ भन्ने सबैलाई छ नि त अवगत, पुसमागको स्विङ।
भाइ मलाई छैन है, दाइ मलाई छैन है। दाइ म त छँदै छैन दाइ।
छैन भने सर्लक्क बेच्ने निस्किने मार्केटबाट, अर्को चाहिँ सर्लक्कै चाहिँ पैसा बेल्चा हान्ने दुबई जाने।
तेइस तेइस म त म त म त म म त प्रफिट भाइको लाइनमा हो, अब 2350 भन्ने हो।
प्रफिट भयो उहाँ 4200 भन्नु थालिसक्यो तपाईँ यार।
प्रफिट भाइले 42 भनेपछि मार्केट घट्यो यार, यस्तो तालले हुन्छ।
केटो बुल भएर निस्किएको छ अहिले, मै हो साँडे धान धान्ने, मै हो साँडे थाम्ने भनेर निस्केको केटो अहिले।
उम्।
एनटिसी 20-22 हजार किताब बनाइसक्यो अरे।
तर त्यस्तै फिल चाहिँ आउँछ है।
आउँछ आउँछ, त्यो आउँछ त्यो अलिअलि।
होइन, एनटिसी त उसँग उसले त्यो मार्केट 1750 भन्दाखेरि पनि उसँग एनटिसी टन्नै थियो नि, किता नभएर 1750 भनेको चाहिँ होइन है।
तर एउटै स्टक राख्नुहुन्न है यार प्रफिट भाइ यार, गयो क्या केटो।
होइन भने ए कमाउने बेलामा जसरी पनि कमाइन्छ, नकमाउने बेलामा यो सब भाग्य पनि भर पर्छ कि।
होइन, एक एटलिस्ट तिनवटा सेक्टर चाहिँ राख्नुपर्छ क्या, तिनदेखि चारवटा सेक्टर चाहिँ राख्नुपर्छ।
ए हावा कुराहरू माग्यो भने त हो। 40वटा स्टक राखेर पोहोरको साल धुत्नो घाटा खाएको होइन।
40वटा स्टक राख्ने भने होइन, तिनवटा सेक्टरको चाहिँ चार पाँचवटा स्टक चाहिँ राख्नुपर्छ क्या।
अब छ त, अब मसँग चार पाँचवटा सेक्टरकै छ त, खोइ त मेरो चाहिँ मोरे बढ्दैन।
अब दिन आउँदैछ नि तपाईँको त, उहाँ चाहिँ उहाँ माथि छतमा चाहिँ अब डाइरेक्ट प्लेन चाहिँ तपाईँको चाहिँ चार्टर प्लेन आउँछ अब तपाईँको।
अब झन् राम्रो राम्रो सबै सेक्टरको राम्रो राम्रो माल थुपारेर बसेको जिन्दगी बढ्दैन नि।
त्यो नबढेपछि चाहिँ झन् जति लामो समय एउटै समय खुम्चिन्छ त्यति पड्किन्छ हेर्नुहोस्।
खै के हो।
कुरो यस्तो हेर्नुहोस् गौतम दा, गौतम दा के लिएर आयो बुढाले यस्तै यो डिपी कछुवा।
गौतमजीले घरको छतमा याचवाला साइन बनाइसक्नु भयो, अब हामी के भन्ने?
तर जसले जे भने हाम्रो गौतम दाले चाहिँ पैसा थप्या होइन यसपालि।
यसवाला साइन त
सबै भएभरको ऋण तिरेर फेरि ऋण हालेर पुरै सेयर किनेर अहिले चिल पारामा बस्नु भएको छ भने त हेर्नु त।
यस हुन चाहिँ अस्तिको स्विङले चाहिँ ऋण फ्री चाहिँ बनाएको थियो है।
अनि अब त ब्याङ्कको मात्रै छ भने चाहिँ आनन्द भयो नि त, साथीभाइ इष्टमित्रको चाहिँ कचकचको सुन्नु परेन नि त।
छैन छैन, अब व्यक्तिगत छैन, कम थियो त यार व्यक्तिगत। आमामामा, काहीँ पार्टीमा जाँदा पनि पैसा माग्ला कि भन्ने डर पो हुन्थ्यो त यार एक ताका त।
जहाँबाट पैसा ल्यायो, जहाँबाट पैसा ल्यायो अनि जहाँ जसले पैसा दिन्छ ल्यायो मार्केटमा हाल्यो, ल्यायो मार्केटमा हाल्यो है।
तर डाम्नाहरूलाई पनि मैले विदेशमा हुँदाखेरि सबैलाई दिएको थिएँ, ती डाम्नाहरूसँगै लिएका हुन्।
ठिक छ त, त्यही त हो त, गाह्रो साह्रो पर्दाखेरि चलाउनु त हो नि पैसा भन्ने कुरो। रोटेसन भएन
अझै कतिले त तिरेका छैनन्।
है। गफ सुन्दा त अब केही महिनामै धनी हुन्छु कि के हो भन्ने कुरो छ है। धनी भन्दा पनि तपाईँको पोर्टफोलियो चाहिँ बढ्छ त्यति हो। अब धनी त कुन लेभलको लागि धनी मान्ने, अब कति पैसा भयो भने धनी मान्ने त्यो चाहिँ थाहा हुँदैन। तपाईँको पोर्टफोलियो चाहिँ बढ्छ त्यति हो अब।
मान्छेलाई पैसाले कहिले पुग्छ र हो हजुर, कहिले पुग्छ, कहिले पुग्दैन। मान्छेको आवश्यकता असीमित हुन्छ हेर्नुहोस्।
हिजो मलाई बिएससी खाने बिएससी।
हिजो हिजो चप्पल लाएर लहर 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 हिँड्दाखेरि यस्तो स्पोर्ट्स सुज एउटा किन्न पाए हुन्थ्यो जस्तो हुन्थ्यो हेर्नुहोस्।
हो र।
स्पोर्ट्स सुज किन्यो, साइकल किन्न पाए चाहिँ हुन्थ्यो जस्तो हुन्थ्यो। साइकल किनेपछि ओहो, मोटरसाइकल त ठुला बडाले चढ्छन् यार, मोटरसाइकल चढ्न पाए हुन्थ्यो भन्यो।
त्यसपछि बाइक। अँ,
गाडी भयो, गाडीमा फेरि लग्जरी गाडी आउला, हेलिकप्टर आउला, के आउला, मान्छे कहिले खुसी हुन्छ।
अँ। यो रिमुभ हान्ने काम चाहिँ नगरौँ है सर म्यामहरू, रिमुभ हान्ने काम चाहिँ नगरौँ। यहाँ साथीले चाहिँ मलाई दिनभरि हिजो रिमुभ हाने भन्ने कुरो गर्नुभएको थियो, यस्तो चाहिँ नगरौँ है। बरु केही भयो भने चाहिँ तल यसो चाहिँ ल है तल एकछिन आसन ग्रहण गर्नुहोस् भनेर चाहिँ तल चाहिँ राख्न मिल्यो। यो रिमुभ ब्लक चाहिँ नहान्नुहोस् है। त्यस्तो हो। हामीसँग यहाँ चाहिँ सुशीला फुपू आइसक्नु भएको छ। के छ फुपू खबर? दाजुभाइहरूको अवस्था के छ?
ए मेरो भाइ।
अँ।
अघि भाइहरूलाई त भने तपाईँ हुनुहुँदो रहेछ। अर्को एकजना दाजु हिजो भेटाएँ।
म थिइनँ घरमा। ए, भेटाउनु भयो?
अब दुईजना हुनुभयो, दुईजना बेपत्ता हुनुहुन्छ।
ए ए, ए, दुईजना चाहिँ अब टोक्लाउनु आउनुहुन्छ।
अनि यसो कुराकानी कुरोकानी बुझ्दा चाहिँ उहाँ दक्षिणतर्फ लाग्नु भएको रहेछ अस्ति नै, होइन?
अँ अँ अँ।
अहिले उत्तरतर्फ फर्केर आउनु भएको रहेछ।
अच्छा।
अच्छा, एकजना दाजु भेटाएँ, अब दुईजनाको खोजीमा छु।
ठिक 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 ठिक।
ती दाजुहरूले मेरा छर छिमेकी सबैलाई बेपत्ता निराश पारिदिनु भयो।
त्यही त। अब दुईटा दाजुभाइ चाहिँ अलि त्यो 3800 4000तिर आउनुहुन्छ होला।
खुई के पो गरे, एकमुष्ट भेटाएपछि म भन्छु।
बाँकी। हस् हस् हस्।
म भन्छु भन्छु एकजना त फुत्तै आउनुभयो।
अच्छा।
हिजो। अब दाजुहरूसँग बोल्न चाहिँ पाएको छैन राम्ररी। मलाई ब्लक गर्नुहुन्छ होला अब म बोलेँ भने।
होइन, गर्नुहुन्न गर्नुहुन्न, बोल्ने मान्छे चाहिरहेछ झन् त्यसमा।
होइन।
अनि दिदी, यो अस्ति चाहिँ यसो साट साट गर्छु भन्ने कन्डिसन गर्नुभएको थियो, साट्नुभयो?
साटेकै थिइनँ, नसाटेकै जितेँ त मैले।
होइन, अब चाहिँ साट्ने हो कि भनेर नि।
अब ल्याएर ठिक्क पारेर राखेको छु।
अँ, ठिक ठिक ठिक, ल।
तपाईँले साटिहाल्नु दिदी, साटिहाल्नु भन्नुहुन्थ्यो। म चाहिँ अब दुई महिना हेर्छु।
होइन, त्यो मैले मैले भने पछाडि पनि त तपाईँको अनि फेरि राम्रै झऱ्यो नि त। त्यो बेलामा के काम गर्न पाएको भए पनि फाइदा हुन्थ्यो, त्यसपछि झरिहाल्यो नि त।
झरिहाल्यो तर डबलबाट
अब अब अँ अब चाहिँ
दुई गुणाबाट अब तिन गुणाको बाटोमा छु म।
ठिक छ। अब चाहिँ यसो।
तर मैले पालेको एक वर्ष भयो है।
दिदी चाहिँ अब के छ त आज यसपालि चाहिँ कता चाहिँ यसो चाहिँ अवलोकन गर्न यसो चाहिँ यसो पानी कति परेको छ का पानी कतिको चाहिँ छ भन्दै यसो जानुहुन्थ्यो हेर्न, अहिले यसपालि जानुभएको छैन?
यसपालि पानी हेर्न जानै भ्याइएन।
ए। त्यही पनि बुझ्नुभयो होला नि त यसो फोन गरेर यताउता बुझ्नुभयो होला नि त, फलानुको पानी कत्रो छ, गहिराइ कति छ, कति कति बहावले हिँडेको छ भनेर यसो बुझ्नुहुन्थ्यो नि दिदीले त फोनमा उहाँ कहिलेकाहीँ उपस्थित नभए पनि।
भ्याएकै छैन, अब चाहिँ जाउँ कि। अब त्यो ट्याङ्क भाइले भन्नुहुन्छ नि, ट्याङ्की भाइले, ट्याङ्क हो कि ट्याङ्क।
उम्, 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 उम्।
हो, त्यो भाइको पुच्छर लागेर त्यो भाइ र म हेर्न जाने विचार छ।
ए अँ।
विचार छ, हेरेर मात्रै लगानी गरौँ भनेर।
हो हो।
ट्याङ्क भाइलाई साथी गर्नु पर्यो क्यार जस्तो लाग्यो कि।
ठिक हो, ठिक हो।
तर मेरो तिन गुनाको बाटोमा छ है भाइ।
हो त।
दुई गुना कटो, अब तिन गुनाको बाटो।
चार गुणा नभए त म बेच्दिनँ।
होला नि।
होला।
नेप्से 4000मा त चार गुणा भइहाल्छ नि।
तर धेरै पाल्नु पर्ने भयो।
बिएस सर हजुर।
राजुहरूसँग बोल्न पाएको छैन।
हजुर।
मलाई पनि यसो कन्ट्याक्ट गर्ने एउटा मेलोमेसो मिलाइदिनु पर्यो यसो कहिले कहिले यसो कता कता चेन्ज गर्ने के के गर्ने भन्ने कुराहरू साह्रै दुःख पाइयो हौ बजारमा।
म त सबै यहाँ हाम्रो सुशीला दिदीले यसो यसो चाहिँ कुरा गर्छु, दिदीले यो गर यो गर भन्नुहुन्छ, दिदीले भनेकै मान्छु, त्यसपछि यसो त्यही कमाइरहेको छु, त्यही हो मान्छ सर।
फेसबुकतिर यसो जोडिन सकिँदैन तपाईँसँग?
ल ल ल ल।
सकिन्छ सर, बिस्तारै बिस्तारै सकिन्छ।
सकिन्छ भने यसो लो है मलाई पनि यसो म पनि यसो एक दुईजना साथीहरू यतैतिर हुने सरहरूसँग पनि छु, यसो खोजेर एड गर्नु होला यसो कुराकानी कहिले कहिले। धेरै त होइन, त्यो हुन्छ नि पानीको धारोमै थाप्न त सकिँदैन, यसो तप तप चुहिएकोहरूबाट त्यही भए त्यही बटुल्न पायो भने पनि यसो साथ मिल्छ कि भनेर। आफ्नै तरिकाले नहुने रहेछ, यो कम्पनी राम्रो बन्यो, त्यो कम्पनी राम्रो बन्यो, कुर्दा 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 दिक्क भयो। त्यही भएर माहौल जता जता दगुर्छ त्यतै दगुर्ने हो अब चाहिँ।
त्यही हो सर, त्यही हो।
कि 2-4% प्लस कि 2-4% लस, झ्याम कि झ्याम।
त्यो त गलत है गलत, आफ्नै तरिकाले हिँड्नुपर्छ।
सुशीला म्याम आफ्नै तरिकाले हिँडेको हेर्नुहोस् न, मेरो स्टक त बिरामी, जहिले पनि बिरामी, मैले उठाएपछि बिरामी, फेरि मैले बेचिदिनुपर्छ नि, यस्तो ऱ्यापिड जान्छ नि माथि।
हो।
त्यस्तो हो। अहिले हाइड्रो पावर पनि छ मेरो लगानी छ, ठिकै ठिकै छ। बिरामी
बिरामीलाई अलिअलि तातो पानी खुवाउनु पर्यो, यसो सेकताप गर्नु पर्यो।
5 महिना, 5 महिना भयो ल, 5 महिना भयो त्यो आफ्नो रेन्जबाट अगाडि बढेको पनि छैन, तल आएको पनि छैन भनेपछि त्यो स्टक खोज्नु होला। तपाईँको 700 600देखि 700को बिच त्यस्तो।
बिएस बिएस सर,
हजुर।
यो एलइसी तपाईँ एकपल्ट चार्ट हेरिदिनुहोस् न।
उम्,